Hello, welcome back to my YouTube channel हैन। आज के छ तपाईहरुको हालखबर नयाँ नौलो हैन? आज चाहिँ ट्याक्क म कहाँनेरि छु भन्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ हाम्रो अब बनिने नयाँ वडा कार्यालय नेरी हो। यो चाहिँ हामीले ठ्याक्क यो अहिले म बसिरहेको ठाउँमा चाहिँ नयाँ अब वडा कार्यालय बनिँदैछ हैन। त्यही भएर चाहिँ अनिखेर म यहाँ ठ्याक्कै यहाँ यसो ठाउँहरू पनि देखाउँ हैन तपाईहरुलाई, अनि के छ अवस्था कस्तो छ हैन, त्यही भएर यसो देखाउँ भनेर चाहिँ म तपाईहरुलाई चाहिँ ठ्याक्क यो ठाउँमा आइरहेको छु हैन। ठ्याक्क म अहिले बसिरहेको ठाउँमा चाहिँ ठ्याक्क अब यो हाम्रो 4 नम्बर वडा कार्यालय चाहिँ बन्ने भएको छ हैन। अस्ति यहाँ आएर पनि पुरा अब यो जग्गा चाहिँ कति छ भन्दाखेरि ठ्याक्क वडा कार्यालयको लागि चाहिँ ठ्याक्कै अब 14 आना जग्गा दिएको छ हैन। अनि त्यसपछि यसको चाहिँ अब नापजाप भएर सबै कुरो भएर गइसकेको छ हैन। अब त्यसैले चाहिँ ठ्याक्क अब यसलाई चाहिँ यहाँ देखिरहनु भएको छ, यो ठ्याक्क यो देखिरहेको यो जग्गा नि यो चाहिँ ठ्याक्क वडा कार्यालय बन्ने भएको छ। अनि यो चाहिँ वडा कार्यालयको लागि हामीले छुट्याएर दिएको हैन। अब यो चाहिँ 20 लाख जम्मा अब 40 लाखको चाहिँ यहाँ बजेट परेको छ हैन। अनि त्यसैले चाहिँ यसलाई चाहिँ अब ठ्याक्क वडा कार्यालय, अनि त्यसपछि यहाँ ठ्याक्क अब हस्पिटल बन्ने भइरहेको छ हैन। यो अगाडिपट्टि ठ्याक्क देख्नुहुन्छ, यो चाहिँ हस्पिटलको लागि हो। र अब ठ्याक्कै यो चाहिँ 4 नम्बरको वडा कार्यालय र हस्पिटल चाहिँ ठ्याक्कै यो एउटै कम्पाउन्डमा बनिने भनेर चाहिँ अब यसलाई चाहिँ अब पारित गरेको छ हैन। अब अस्ति वडा गाउँपालिकाबाट नै हैन ट्याक्क प्राविधिकहरू आएर यो चाहिँ नापजाप भएर हिँडेको छ हैन। अब यो चाहिँ हस्पिटलको लागि हो। अब यहाँ चाहिँ हल्का है हाम्रो यहाँ एकजना मित्र हुनुहुन्छ हैन, उहाँलाई चाहिँ बोली आउँदैन, उहाँ चाहिँ अलिकता बोलीको लागि चाहिँ अलिकता ऊ हो, बोल्न पनि आउँदैन, कान पनि खासै सुन्दैन हैन। अब यहाँ आएको बसेको ठ्याक्कै 21-22 वर्ष भइसक्यो हैन। अनि त्यही भएर चाहिँ अब यहाँ यसो यहाँ काम गर्छ हैन। यो चाहिँ ठ्याक्कै वडा कार्यालय हो। यो वडा कार्यालयको लागि चाहिँ यो जग्गा दिएको छु हैन। अब कति मित्रहरूलाई थाहा छैन होला हैन। अब ठ्याक्कै यो चाहिँ बनिने भइसकेको छ। अब ठ्याक्कै यो वडा कार्यालय भन्नुपर्दा चाहिँ हैन, अब यो वडा कार्यालय चाहिँ ठ्याक्क अब यो आर्थिक वर्षभित्रमै बनिने भनेर चाहिँ अब एकदम तदारुकताका साथ हैन अगाडि बढिरहेको छ। अब यो लगभग अब एक दुई महिनापछि चाहिँ ठेक्कापट्टा लागेर अब यहाँ चाहिँ ठ्याक्क अब मिसिनहरू आएर चाहिँ हैन ठ्याक्क अब यसलाई चाहिँ के भन्ने भनेदेखि यसलाई चाहिँ एकदम सम्याएर ठ्याक्क अब यहाँ तल देख्नुहुन्छ, यसलाई चाहिँ ठ्याक्क यो रोडको लेभल छ नि, यो लेभलमा चाहिँ ठ्याक्क ल्याएर चाहिँ यसलाई सम्म बनाउने। अनि त्यसपछि यहाँ चाहिँ वडा कार्यालयको लागि चाहिँ ठ्याक्क अब भइसकेको छ हैन। अब खार्नु त यता पनि पर्छ हैन, यो हस्पिटलको लागि हो, यसको चाहिँ अलि प्रोसेस पछाडि नै भइरहेको छ हैन, अहिले तत्कालको लागि चाहिँ छैन। यो चाहिँ ठ्याक्क देख्नुहुन्छ यो वडा कार्यालयको लागि चाहिँ यहाँदेखि यहाँ एउटा यहाँ सिमाना गाडेको छ हैन, एउटा यहाँ ठ्याक्क यहाँ एउटा किल्ला गाडेको छ। यो किल्लादेखि सट्ट यति देख्नुहुन्छ ठ्याक्क यो चाहिँ वडा कार्यालयको लागि छुट्याइसकेको छ हैन। अब यतापट्टि हस्पिटल, अनि त्यसपछि अब यो चाहिँ एउटै कम्पाउन्डमा ठ्याक्क वरिपरि भएर चाहिँ वडा 3-4 नम्बरको चाहिँ ठ्याक्क वडा कार्यालय र हस्पिटल चाहिँ एकै ठाउँ बनिने भएको छ हैन। अब यता तलतिर देख्नुहुन्छ यो चाहिँ बासझ्याङ हो हैन। अब यहाँ चाहिँ अलिकति गहिरा छ क्या, यहाँ चाहिँ अलिक खाल्टो छ हैन। अनि यो खाल्टो भएको कारणले चाहिँ अब यहाँ चाहिँ पुरै अब यो हुन्छ नि, यहाँ अब माटो, अब यहाँबाट खारिएपछि माटो, अब ढुङ्गाहरू भएर चाहिँ यहाँ चाहिँ सम्म बनाएर चाहिँ एउटा के भन्छ भने अलिकता अब ग्राउन्ड जस्तै हैन फिलिङ गरिसकेपछि अब यसमा अब पार्किङ सार्किङ हैन अब हुन्छ नि त सबै कुरो, अब यो चाहिँ म्यानेज गर्ने भनेर चाहिँ अलिकता भनिएर नि रहेको छ हैन। त्यही हो, अरू त अब अहिलेको लागि तत्कालको लागि चाहिँ यसो नापजाप भएर गइसकेको छ हैन। अब चाहिँ बिस्तारै अब यसको प्रोसेस चाहिँ अगाडि बढ्दैछ। त्यही हो, तपाईँहरूलाई अब यसो देखाउँ भनेर चाहिँ हैन यहाँको लागि चाहिँ यसो अपडेट दिइरहेको हैन। यो चाहिँ टनेला हो क्या, यो चाहिँ टनेला हो हैन। यो चाहिँ लगभग भइसक्यो 3-4 वर्षै भइसक्यो। यो चाहिँ पहिला राम्रो थियो, अब यताउता टमाटरहरू नि राम्रै भइरहेको थियो। अहिले चाहिँ यो टनेला चाहिँ स्थिति अलिकता खराब भइसकेको छ क्या, यो चाहिँ च्यातेर हैन यताउता। अब यहाँ वडा कार्यालय भएपछि अब यो हटाउनु पनि यो चाहिँ हाम्रो हो क्या, जग्गा पनि हाम्रो हो हैन। ठ्याक्कै हामीले चाहिँ वडा कार्यालय र यो हस्पिटलको लागि चाहिँ हामीले यो जग्गा दिएको हो, यो चाहिँ ठ्याक्कै हामीले दिएको हो हैन। त्यहाँबाट यो वडा कार्यालयको लागि हामीले यो जग्गा दिएको। अनि त्यसपछि अब यो चाहिँ खाली गर्नुपर्ने हुन्छ। अब खासै धेर छैन, अब लगभग 2-3 महिनापछि त अब यसलाई ठ्याक्क यसलाई खाली नै गर्नुपर्ने हुन्छ। अहिले हाल तत्कालको लागि चाहिँ यसो अब किन खाली राख्नु हैन, अब 2 महिना भए पनि यसो छिटो छरितो हैन, अलिकता अब छिटो पाक्ने त अब यसो हुन्छ नि त, त्यो चाहिँ बालीहरू चाहिँ हुन्छ कि भनेर चाहिँ अब यहाँ यसो हल्का खनेको पनि छ हैन। त्यही हो, अरू चाहिँ अब यो काँक्राको झ्याङहरू हैन ठ्याक्कै यो चाहिँ हटाएर चाहिँ यसलाई चाहिँ पुरा सम्म बनाउने भएको छ हैन।
अनि त्यही हो, अरू त खास केही छैन। अब त्यही हो, टमाटरहरू हल्का फलिरहेको छ, अब त्यस्तै हो होइन। यो चाहिँ टमाटरहरू अब यो खासै पहिला चाहिँ धेरै थियो होइन यो टमाटर, यो तपाईँले देख्न सक्नुहुन्छ यो होइन। यो चाहिँ अलिकति राम्रै विकसितै थियो। अहिले चाहिँ अब यो माथिको पाल पनि च्यातेको कारणले गर्दाखेरि चाहिँ यो त्यति राम्रो भएको छैन होइन। तपाईँहरूलाई अलिकति त्यति जानकारी छैन भनेर चाहिँ यसो अब मैले चाहिँ यो ठ्याक्कै यो अपडेट दिएको हो होइन। अब तत्कालै अब यो बनिसकेपछि होइन, यसलाई खारेर अब यो सम्म भइसकेपछि अर्को अपडेट पनि आउनेछ होइन, हेर्दै गर्नु होला। त्यही हो, अब यहाँ चाहिँ त्यही भएर। अनि यहाँ एउटा देख्नुहुन्छ, यो चाहिँ एकदम अर्को बोट रहेछ क्या। हामीले अस्ति यो नक्सामा पनि हेरेको होइन, यो चाहिँ पहिला उहिले बाजे पुर्खादेखिको यो बोट क्या, यो चाहिँ सिमलको बोट हो होइन। यो चाहिँ उहिले पुर्खादेखिको धेरै ठुलो बोट रहेछ होइन। नक्सामा पनि यो एकदम रहेछ क्या। अब यो बोट चाहिँ होइन, यो सिमानाबाट चाहिँ टक्क छुट्टिएको रहेछ यताउता होइन सबैतिर। त्यही हो, अरू त ठ्याक्कै यो पारिपट्टि देख्नुहुन्छ ठ्याक्क। अब अहिले चाहिँ बेलुका नै भइसक्यो होइन, मैले अलि बेलुका बेलुका जस्तै भिडियो बनायो। यो पछाडि यो ठ्याक्क उता पारिपट्टि देख्नुहुन्छ मजाले घाम लागिरहेको छ होइन। अघि भर्खरै पानी परेर पनि उग्रेको, मौसम एकदम क्लियर क्लियर नै छ होइन। ठ्याक्कै यो पारिपट्टि तपाईँले ठ्याक्क देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्क यो देखिरहेको चाहिँ यो चाहिँ मूलडाँडा हो, यतापट्टि ठ्याक्क पारिपट्टि देखिरहेको चाहिँ। अनि यो साइड पर्छ तपाईँको, अब यो साइड चाहिँ खोक्लिङ हो होइन। हाम्रो वडा अध्यक्ष चाहिँ यहीँ खोक्लिङको हुनुहुन्छ क्या अहिलेको हालको लागि चाहिँ होइन। अहिले अब यो लगभग 5 वर्षको चाहिँ अब यो भक्तबहादुर भुजेल अर्जुन चाहिँ अब यो यही खोक्लिङको हुनुहुन्छ, उहाँबाट यहाँ चाहिँ धाएर आउनुहुन्छ होइन। यो पारिपट्टि गाउँ छ, यो मुनि पनि गाउँ छ होइन। यो तलतिर चाहिँ खासै अब त्यति उ छैन क्या, एकदम भिड छ होइन। यता माथितिर चाहिँ पुरा एकदम सम्म हो माझको बिन्डेको। ठ्याक्कै यो देखिरहनु भएको छ, यो चाहिँ खोर्सानी हो क्या, एकदमै एकदम गाउँको होइन, अर्ग्यानिक खोर्सानी, मिठो एकदम एकदम धेरै नै पिरो हुन्छ होइन, अर्ग्यानिक हो एकदम, यो गाउँमा फलेको होइन। यो खोर्सानी चाहिँ खासै धेर त होइन होइन, हल्का हल्का यस्ता उता ठ्याक्क। अब तपाईँलाई मैले यहाँ देखाइरहेको छु, यो किला हो क्या। ठ्याक्कै यहाँदेखि यता चाहिँ वडा कार्यालय बनिने भएको छ होइन। यहाँदेखि उता चाहिँ अब यहाँदेखि यता चाहिँ हाम्रो बाँकी नै रहन्छ अरू पनि होइन। अब यहाँ वडा कार्यालय अनि त्यसपछि हस्पिटलको लागि चाहिँ यो चाहिँ पुरै फिक्स भइसकेको कुरो हो होइन। अब तत्कालै यसको सुचारू पनि हुँदैछ। खासै फर्सी त फलेको रहेनछ होइन, जे होस् फल्ने मौसम अब बेला पनि हुँदैछ। यो फर्सी अब फल्नु त पर्ने हो, खासै अहिले भएको छैन। अब यो काँक्रा चाहिँ तपाईँको यो पहिला थियो कि एकदम राम्रो थियो होइन, लहराहरू पनि राम्रै फलिरहेको थियो होइन। अहिले चाहिँ यो अब यो बोट पनि पुरानो भयो होइन, अब यसको डेट पनि गइसक्यो जस्तो भनौँ न। अब यो चाहिँ अनिखेर अब त्यही भएर चाहिँ यो चाहिँ मर्न थालेको छ बोटहरू, खासै अब राम्रो त छैन। अब ठिकै छ, केही छैन। अब 2 महिनापछि यो खाली नै गर्नुपर्ने हो, 2-2.5 महिनापछि। अब त्यही भएर ठिकै छ, अब यतिको लागि चाहिँ किन उ गर्नु भनेर चाहिँ यो खासै छ। खोर्सानीहरू हल्का भइरहेको छ होइन। यहाँबाट ठ्याक्क देखिरहनु भएको छ, यो आउने बाटो चाहिँ ठ्याक्क वडा कार्यालय आउने बाटो हो, यहाँबाट सट्ट आउँछ होइन। यो चाहिँ वडा कार्यालय अब बनिएपछि यो ठ्याक्क यो भवनको लागि र हस्पिटलको लागि चाहिँ यही बाटो आउनुपर्ने हुन्छ, सर्र लाएर होइन। यो चाहिँ ठ्याक्क यो अहिले भइरहेको अहिले साबिक वडा कार्यालयबाट चाहिँ बाटो छुट्टिएर चाहिँ ठ्याक्क यो तल बाटो आइरहेको छ होइन। यहाँ आएर चाहिँ ठ्याक्क यो अब यहाँ भौनी तयारी हुने भएपछि अब यहाँ आउने तयारी भइरहेको छ होइन। त्यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, यहाँ के गर्नुभएको भनेर यसो होइन वाच गरिरहेको होला, त्यही हो, अरू त खास केही छैन यताउता होइन। मौसम एकदम क्लियर छ आजको वेदर भन्नुपर्दा होइन, भर्खरै पानी परेर क्लियर मौसम देखिरहेको छ। यो माथि देखिरहेको चाहिँ ओखले डाँडा हो क्या, यहाँबाट उता चाहिँ अब तपाईँले रामेछाप होइन, उता हिमालहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ओखले डाँडा ठ्याक्क अपोजिट, यो साइड यो माझको पिण्डको अपोजिटमा चाहिँ यो ओखले डाँडा रहेको छ होइन। अब यहाँबाट चाहिँ यसले गर्दा चाहिँ रामेछाप हामीले देखिन्न क्या, नभए यो डाँडाले नछलेको भए चाहिँ ठ्याक्क हामीले रामेछाप जिल्ला पनि ठ्याक्कै यहीँबाट अवलोकन गर्न सकिन्थ्यो होइन। अब यता माथितिर देख्नुहुन्छ ठ्याक्कै यो बगैँचा हो होइन, यो चाहिँ जुनार सुन्तला छ क्या यहाँ ठ्याक्कै, यो चाहिँ जुनार सुन्तला हो बगैँचा ठ्याक्क। अब यसमा हाम्रो पनि अलिकता यो एक गरा छ होइन, यता तलतिर तलतिर चाहिँ खाली नै हो, यो बाटोदेखि माथितिर खाली हो। यसपछि एउटा गरामा चाहिँ ठ्याक्क उहाँ पर छेउसम्म चाहिँ ठ्याक्क हाम्रो पनि बिरुवा रहेको छ। यता चाहिँ खाली यसो सब्जीहरूको लागि होइन।
त्यसलाई भन्नु।
ठ्याक्क यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, यहाँ चाहिँ अगाडि ठ्याक्क देखिरहनु भएको छ होइन। यहाँ चाहिँ मैले यसो भिडियोहरू बनाएको होइन, उहाँले चाहिँ एकदम अवलोकन गरिरहनु भएको छ होइन। यहाँ ठ्याक्क अगाडि देख्नुहुन्छ। भनिदिनुहोस् मेरो भिडियोमा केही भन्न छ कि होइन, साथ सपोर्ट सहयोग होइन, राम्रो गर्नु भनेर यसो भनिदिनु न। ल
अब राम्रोसँगले उ गर्नु, राम्रो अब भिडियो बनाउनु, आशीर्वाद त्यही हो।
अलि लजाउनुहुन्छ, अगाडि अगाडि बढ्नु, राम्रो गरेर होइन।
अगाडि बढाउनु, बढेर हिँड्नु अगाडि।
अनि अरू
अब धेरैभन्दा धेरै अब लाभ आउने गर्नु।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु भन्नु त, लाइक भन्नु त, कमेन्ट सब्सक्राइब गरेर
कमेन्ट सबै कुरो अब लाइक कमेन्ट सब्सक्राइब गरेर देखाउनु, सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु होला। ल त्यही हो, ठ्याक्क देखिहाल्नु भयो होइन।
धन्यवाद।
यो चाहिँ ठ्याक्क मम्मी हुनुहुन्थ्यो, अनिखेर उहाँले चाहिँ यसो अब मेरो बारेमा केही भनिदिनु भयो, त्यही हो।
उ त्यसलाई पनि भन्ला ल, भन्न।
सो गाइज, यो चाहिँ देखिरहेको एकदम भटमास हो होइन। भटमास गोडेर नै सकिसकेको छ। अब यो चाहिँ फुल फुल्ने क्रममा जारी रहेको छ होइन। यसलाई चाहिँ ठ्याक्क गोडेर यसलाई चाहिँ फाइनल भइसक्यो हो होइन। अब यो चाहिँ फुल फुल्ने तयारी छ। फुल फुलेर चाहिँ यसलाई कोसा लाग्छ होइन। कोसा लागेपछि चाहिँ अनि यसलाई पाक्नुपर्ने हुन्छ होइन। यो चाहिँ ठ्याक्क देखिरहनु भएको, यो चाहिँ एकदम बाँदरहरू एकदम अब यहाँ हुन्छ नि त भटमास खान आउने ढुकुरहरूलाई चाहिँ यसो तर्साउनको लागि चाहिँ एकदम बनाएको हो है। अनि त्यही हो, अब यहाँ चाहिँ फुल फुल्ने तयारी भइरहेको छ भटमासको पनि अवस्था। अब यहाँ ठ्याक्क अब यो यहाँदेखि उता चाहिँ सबै यो चाहिँ हस्पिटलको जग्गा हो होइन। ठ्याक्क लाएर यहाँ एकजना हाम्रो माम हुनुहुन्छ, यहाँ चाहिँ खोइ के को लागि चाहिँ बोकेर हिँड्नु भइरहेको छ। त्यही हो। अब म यहाँ हल्का यता तलतिरपट्टिको हल्का देखाउने छु होइन। तलतिरपट्टि के भइरहेको छ, यता कस्तो छ त भनेर चाहिँ होइन तपाईँलाई देखाउने छु। अब यो चाहिँ खाली जग्गा हो क्या, यहाँबाट तलतिर चाहिँ पुरा यो चाहिँ खाली जग्गा हो, यो चाहिँ घाँसे मैदान हो क्या। यो चाहिँ अब घाँसको लागि चाहिँ होइन तपाईँहरूले ठ्याक्क यो चाहिँ अब घाँस काट्नको लागि मात्र यो प्रयोग भइरहेको छ। अब यो बिस्तारै यसलाई पनि अब उपयोगमा आउनेछ होइन। अब त्यही हो, यो चाहिँ भटमास। अनि यहाँबाट तलतिर देख्नुहुन्छ राम्रो राम्रो सिनहरू छ होइन, गाउँहरू। ऊ पर पारिपट्टि यो टाँडी गाउँ भन्छ होइन, यो चाहिँ टाँडी गाउँ हो, यहाँ तल देखिरहनु भएको छ होइन। यहाँ अब पक्की घरहरू पनि बनेको छ एउटा दुईवटा, अनि यसो जस्ताहरू होइन। ट्याक्क यो चाहिँ घाम लागिरहेको अवस्था। यहाँबाट तलतिर चाहिँ तपाईँको बस्ती छैन क्या, यहाँदेखि मासतिर मात्र बस्ती हो होइन। यहाँदेखि तलतिर चाहिँ पुरा एकदम अलि भिड नै छ होइन। यहाँबाट तलतिर एउटा बितिजोर खोला छ होइन, बितिजोर खोला। यो खोला चाहिँ ठ्याक्क लागेर चाहिँ तपाईँको ठ्याक्क यो सुनकोसी उहाँ तल चाहिँ मिसिएको छ होइन। यो खोला चाहिँ यहीँबाट बगेको छ। यो चाहिँ यसको मुहान चाहिँ ठ्याक्क रानी खोला हो कि। यहाँबाट हाम्रो बिपी हाइवेबाट चाहिँ ठ्याक्क हाम्रो वडा कार्यालय आउँदाखेरि चाहिँ एउटा रानी खोलाको गाउँबाट चाहिँ यो चाहिँ त्यहाँबाट चाहिँ सुरु भएर यो चाहिँ ठ्याक्क यो सुनकोसी नदीमा चाहिँ यो चाहिँ मिसिएको छ यो खोला। तपाईँले देख्नुहुन्छ खोला चाहिँ अलिक तल छ क्या, यो चाहिँ देखिँदैन, एकदम हल्का अलिअलि मात्र सुनिन्छ होइन। एकदम यहाँबाट राम्रो देखिन्छ ठ्याक्क यहाँबाट भ्यू हेर्दाखेरि तलको बस्ती होइन, घरहरू एकदम यो देख्न सक्नुहुन्छ, यो घरहरू हो, यो तलको बस्ती होइन, घरहरू राम्रो छ होइन। यहाँबाट राम्रै देखिन्छ। अब यहाँबाट लाएर ट्याक्क लाएर चाहिँ यो चाहिँ हस्पिटलको लागि, हस्पिटल लगायत वडा कार्यालय दुईवटा संस्था यहाँ बनिँदैछ होइन। अब बिस्तारै बिस्तारै बनेपछि होइन तपाईँहरूलाई फेरि अर्को नयाँ अपडेट का साथ होइन जानकारी पनि दिनेछौँ। अब त्यही हो होइन, तपाईँहरूले अब देखिहाल्नुभयो। मैले अब यसको लागि चाहिँ एउटा भिडियो बनाउँ न त होइन, हाम्रो 4 नम्बर वडा कार्यालय कहाँनिर छ होइन, अब कहाँ बनिनेछ होइन। अब यो हाम्रो 4 नम्बरको अब यो हस्पिटल पनि अब बनिने तयारी छ, यो पनि कहाँ बनिने छ भनेर त्यति जानकारी नहुन सक्छ होइन। त्यसको लागि चाहिँ मैले यसो अब भिडियो बनाएर देखाउँ न त होइन, यहाँका अब साथीभाइ होइन सम्पूर्णलाई चाहिँ भनेर चाहिँ मैले एउटा यो भिडियो चाहिँ निर्माण गरिरहेको छु होइन। त्यस्तै हो होइन। अब भिडियो यति नै हो आजको लागि, यति नै देखाऊँ भनेर चाहिँ तपाईँहरूलाई अब मैले यो भिडियोमा ल्याएको छु होइन।
अब त्यही हो, राम्रोसँग अब हेरिदिनु होला होइन, पुरा भिडियो हेरेर होइन साथ सपोर्ट गरिदिनु होला होइन, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र साथसाथै होइन सब्सक्राइब गरेर पनि होइन अगाडि बढाइदिनु होला। अब अझै योभन्दा नयाँ नयाँ भिडियो होइन एकदम राम्रो राम्रो भिडियो ल्याउने जारी नै छ। त्यही भएर चाहिँ अब तपाईँहरूलाई यति देखाउँ भनेर चाहिँ आजको भिडियो यतिको लागि चाहिँ मैले ल्याएको छु।